Hello guys, welcome back. आज म चाहिँ तपाईहरुलाई स्लोभाकिया युरोपमा चाहिँ सुपर मार्केटमा चाहिँ के के पाउँछ त, के के सामान पाउँछ, के कस्तो छ प्राइस, नेपालको अनुसार महँगो सस्तो, आजको रेट अनुसार चाहिँ के कतिको चाहिँ सामानहरूलाई चाहिँ के कति पर्दो रहेछ भन्ने चाहिँ म आज देखाउन गइरहेको छु। मेरो भिडियोलाई लास्टसम्म हेर्नु होला। हामी चाहिँ आज यो मार्केट आइरहेको छौँ, टेस्को मार्केटमा।
नेपालको साथीहरूलाई चाहिँ सबै किनेर पठाइदियो त।
टेस्को मार्केटमा आइरहेको छौँ। टेस्को भन्ने मार्केट हो यहाँ चाहिँ एकदम ठुलो मार्केट हो युरोपमै। त के भन्नु, हाम्रो स्लोभाकियामा चाहिँ यो सबभन्दा ठुलो छ, युरोपमा चाहिँ थाहा भएन। ल अब हामी चाहिँ यहाँ सामान हेर्दैछौँ। यहाँतिर चाहिँ रक्सीहरू छ, 19 युरो 20 युरो। सस्तो होइन, धेरै नै सस्तो पर्छ। 150 पोइन्ट भयो भने 1 रुपियाँ 50 सेन्ट आउँछ। त्यस्तै यता जुसहरू पनि छ। आज चाहिँ क्रिसमसको भोलिपल्ट भएको भएर खासै सामान चाहिँ छैन जस्तो लाग्छ धेरै। यतातिर चाहिँ पाउरोटीहरू छ, यिनीहरू चाहिँ धेरै पाउरोटी खाने भएर पाउरोटी चाहिँ एकदम धेरै के के हो के के हो, हामीले कहिलेकाहीँ भोक लागेको बेला चाहिँ खाने गरेको छ। यता त ठुलो ठुलो पाउरोटी पनि हुन्छ। यति ठुलोको जम्मा 59 सेन्ट। अब नेक्स्ट गोडमिलाहरू छ। गोडमिलाहरू सानो सानो गोडमिला हो, यो सलादमा युज हुने 5 युरो 55 सेन्ट छ। यो पनि सलादै होला भने चाहिँ हामी चाहिँ तरकारीमा यही युज गर्ने गरेको छ। 2 युरो 45 सेन्ट। यता अर्को छ 2 युरो 71 सेन्टको।
यो चाहिँ कति महँगो त त्यसो भए कुहेको रहेछ यहाँ।
त्यहाँनिर कुहिसकेको रहेछ। यता आलु पनि छ, 1 किलो आलुको 1 रुपियाँ 99 सेन्ट। प्याज छ, प्याजको चाहिँ प्राइस लेखाएको छैन। प्याज चाहिँ आज क्लब कार्डमा आएको छ। यति प्याजको 52 सेन्ट। अदुवामा के पनि महँगो हो अदुवा, 4 रुपियाँ 90 सेन्ट क्लब कार्डमा आए पनि कति महँगो। यता अर्को रातो आलु छ। रातो आलु चाहिँ यो एक बोराको 19% डिस्काउन्ट भयो, 2 रुपियाँ 64 पैसा। ए हाम्रो गणेश सरले आलु हेरिरहनु भएको, आलु सेतो आलु, यो चाहिँ 1 किलोको 1 रुपियाँ 19 सेन्ट क्लब कार्ड नभए पनि। त्यो गरी बदामहरू छ यहाँ, बदाम पनि पाउँछ। एक प्याकेटको 1 युरो 59 सेन्ट। अरू चाहिँ यस्तै त्यस्तै हो। ब्रोकाउली पनि छ यता। यो रातो बन्दा छ 59 सेन्टमा एउटा किलोको। यो 1 रुपियाँ 19 सेन्टमा छ 1 किलोको बन्दा। यो हाकुसाई छ, यो जापानमा पाउने हाकुसाई यहाँ पनि पाउँछ। यो लामो लामो लसुन हो कि प्याज हो के हो, यो पनि पाउँछ। यता यता यस्तै यस्तै चिज पाउँछ। चुकुन्दर पाउँछ। यो नाम नभएको तरकारी नेपालमा पाउँदैन खासै। यसको चाहिँ 2 युरो 1 सेन्ट छ 1 किलोको। यो चाहिँ देख्दाखेरि मुला जस्तो छ, तर मुला होइन है, यस्तो खालको हुन्छ, यस्तो खालको यो चाहिँ। अरू गान्टे मुला पाउँछ। यो माथिको गान्टे मुला हो, यो तलको चाहिँ के मुला हो थाहा भएन। यो गान्टे मुलाको चाहिँ प्राइस राखेर रहन्छ आज। यो अर्को सानो यो के मुला हो, यो पनि पाउँछ एउटाको 55 सेन्ट छ आज चाहिँ। गाजर छ यहाँ पर किलो 1 रुपियाँ 19 सेन्टमा। त्यही अरू सलादहरू पाउँछ यस्तै त्यस्तै। यहाँ च्याउ पनि पाउँछ। च्याउ चाहिँ यो चाहिँ 3 रुपियाँ 35 सेन्टको हो किलोको, यो छानेर वाला। स्याउहरू पनि पाउँछ। स्याउ चाहिँ यो स्याउको चाहिँ 2 रुपियाँ 39 सेन्ट। यो चाहिँ कति किलो छ भन्दाखेरि 1 किलोको 2 रुपियाँ 17, लानुपर्छ होला। अनि यो वाला स्याउ चाहिँ 2 रुपियाँ 49 फेरि किलोको। यो छ 1 रुपियाँ 17। स्याउको पनि भेराइटी भेराइटी छ। यतापट्टि छ अर्को 1 रुपियाँ 61 पैसामा। यो चाहिँ क्लब कार्डमा है, फेरि क्लब कार्डमा। यतापट्टि पनि छ क्लब कार्डमा, त्यस्तै हरियो स्याउ 1 रुपियाँ 23 सेन्टमा। यता पनि 1 रुपियाँ 23 सेन्टमै छ।
योभन्दा उयो सस्तो छ आज,
राम्रो छ है यो, राम्रो बोक न।
उयो स्याउ सस्तो छ क्या आज। यो 1 रुपियाँ 23 सेन्ट किलोको। त्यस्तै यता यो पप्रिका पनि छ है। यसलाई के पो भन्छ नेपालीमा, जे होस् त्यही खोर्सानी, भिँडे खोर्सानी भन्छ। यो चाहिँ किलोको 3 रुपियाँ 69 सेन्ट। यो चाहिँ गुलियो हुन्छ, नेपालको जस्तो हुँदैन, मिठो हुँदैन, गुलियो हुन्छ। यो चाहिँ बरु ठिक ठिकै हुन्छ। हात्ती सिँडो खोर्सानी के खोर्सानी भन्छ, 1 रुपियाँ 80 सेन्ट छ। यता अर्को कलरको पनि पाउँछ, 2 रुपियाँ 99 सेन्ट। यतापट्टि पनि पाउँछ। काँक्रो चाहिँ नेपालको जस्तो सलक्क सलक्क परेको हुँदैन, 2 रुपियाँ 49 सेन्टमा एउटा। यो चाहिँ ए पर केजीको रहेछ, पर केजीको यति हो। यो पनि सस्तै छ। यो चाहिँ एउटाको 55 सेन्ट है। योवाला चाहिँ, योवाला पनि, यो चाहिँ किलोको, यो चाहिँ पर पिसको।
टमाटर फ्रेस लिएछ यार, यो फ्रेस टमाटर लानु पऱ्यो यार।
त्यस्तै यहाँनिर छ अर्को च्याउ, च्याउलाई चाहिँ 1 रुपियाँ 15 सेन्ट पर्छ। यता अर्को ठुलो च्याउलाई 1 रुपियाँ 79 सेन्ट यति छ। यो चाहिँ दुईजनालाई भयो भने 3 चाक पुग्छ है। हामीले त्यसरी खाने गरेको छ है, धेरै महँगो लाग्छ त्यही भएर। यता अङ्गुरहरू पनि छ, अङ्गुर चाहिँ अलिक ठिक ठिकै छ, धेरै महँगो नि होइन, सस्तो नि होइन। किवीहरू पनि पाउँछ, 1 रुपियाँ 99 एउटाको। आज चाहिँ यो माइनस भएर 31 सेन्टमा आएको रहेछ आज चाहिँ एउटा पिसको। हलबेत छ, आँप पाउँछ यहाँ गजबको आँप, एउटाको 2 रुपियाँ 1 सेन्टमा आज कार्डमा आएको रहेछ। यो पनि पाउँछ। यता लेमनहरू पनि छ, लेमन चाहिँ 1 किलोको 2 रुपियाँ 59। यो लाइम पनि छ, लाइम। पाइनएप्पल पनि पाउँछ, पाइनएप्पल एउटा पिसको 1 रुपियाँ 39 सेन्ट आज। यो के हो यो थाहा भएन यिनीहरू, त्यस्तै छ। आँप चाहिँ डेन्जर लाग्छ है मलाई यहाँको आँप, गिलो गिलो रहेछ यो चाहिँ। हलबेत पनि पाउँछ। मेसिनमा चाहिँ स्याउ जस्तै छौँ, स्याउ जसलाई त्यस्तो गर्ने, मेनुमा जाने के भन्ने यो आज पुगिरहेको रहेछ भने फेरि यहाँ राख्ने,
वेट गर, आफै वेट गर, वेट गर, प्रोसेस भइरहेको
मेनुमा जाने के प्रोसेस भयो त? खोइ खोइ
नगर भन्दा पनि गर्छ अनि
हामीले अहिले सिकिसक्यो,
ल भाइले पनि आइदिनु भयो, बिग्रिरहेको जस्तो छ,
बिग्रेको छैन, त्यसको त्यहाँ देखाइरहेको छ।
वेट गर्नु पऱ्यो क्या।
खिचेर हो क्या। जुसहरू पनि पाउँछ है, जुसहरू चाहिँ ल आफै प्राइस हेर्नु होला, मैले देखाएन। यता रोटीहरू पनि पाउँछ, रोटीहरू यो रोटी चाहिँ 7-8वटा पिस हुन्छ, यति पर्छ। ससहरू छ। मासु चाहिँ यहाँदेखि सुरु हुन्छ है मासु। यता चाहिँ यो सुँगुरको मासुहरू छ, सुँगुरको हड्डीहरू छ। पैसा आफै हेर्नु होला। पर किलोको प्राइस लेखेको छ यहाँ चाहिँ, पर किलोको। यहाँदेखि चिकन सुरु भयो। चिकन अस्ट्रिच
ल मासु हालिहाल्यो भने
पनि पाउँछ, खरायोको पनि पाउँछ। उयो खरायोको मासु हो, 1 किलोको 7 रुपियाँ 99 पर्छ, त्यतिको 7 रुपियाँ 99 पैसा।
होइन, छाती हो।
त्यो चिकनको विङ्स होस् कार्डमा चाहिँ 2 रुपियाँ 79 पैसामा आएको रहेछ चिकन। त्यहाँ माथिपट्टि चाहिँ महँगो महँगो मात्रै छ, 9 रुपियाँ 49 पैसाका। हामी त्यति महँगो खाँदैनौँ, अहिले पैसा अलि छैन, गरिब भइरहेछ। यता पाउँछ यो लेग पिस सेग पिस सबै भएको। यो चाहिँ 3 रुपियाँ 8 पैसा एउटाको एक केसको। त्यो त सेना लेखेको यो केस भनेर भन्नु खोजेको है खासमा। लेग पिस छ अर्को, यो पनि पर केजी 3 रुपियाँ 99 पैसाको छ लेग पिस, यति आउँछ। अर्को होल चिकन चाहिँ सस्तोमा आउँछ है, होल चिकन सस्तो छ आज।
एउटा हाल्नु मात्रै भ्याउने
यो क्लब कार्डमा छ होल चिकन पनि, क्लब कार्डमा रहन्छ क्या आज।
के हाल्नु के लेग पिस हाल्नु पर्छ?
24 तारिकको डेट, 30 तारिकसम्मको डेटको छ। यसको चाहिँ एउटाको 4 रुपियाँ 25 पैसा छ त्यहाँनिर। यसको कति छ भन्दाखेरि 1 किलो 568 केजीको प्राइस चाहिँ लेखाएको रहेछ त्यसमा। यो चाहिँ पर केजीको 3 रुपियाँ 62 है यो चाहिँ।
होइन छाती होइन नि यो,
छाती हो, मिठो हुँदैन,
छातीको त माथि जस्तो होइन।
छाती हो, छाती मिठो हुँदैन छाती।
छाती नै हो।
छाती 40।
यो 4 रुपियाँ 99 केजी छ। छाती महँगो हुन्छ यहाँ चाहिँ, मिठो चाहिँ हुँदैन, फेरि कबाडी हुन्छ। 6 रुपियाँ 35 पैसा छ फेरि। हामी नेपालीलाई चाहिँ खासै मिठो लाग्दैन छाती साथी।
साथी हो क्या।
अब यता चाहिँ सुँगुरको गाईको मासु काटेर दिन्छ, सुँगुरको गाईको मासु काटेर दिन्छ। मान्छेहरू धेरै छ। ससेजहरू पनि पाउँछ ह्यान्डमेड। यतातिर चामलहरू छ आज 1 रुपियाँ 29 युरोमा यति 1 किलो चामल आउँछ। यो चाहिँ खासै मिठो हुँदैन। हामीले किन्नेवाला चामल चाहिँ अर्कै छ, म देखाउँछु। यता दालहरू पाउँछ, यति एउटा प्याकेटको 1 रुपियाँ 39, 1 रुपियाँ 29 यस्तै यस्तै पर्छ, धेरै महँगो छैन दालहरू।
ल चामल छ, चामल चाहिँ
चामल चाहिँ महँगो छ है चामल, यो बासमती चामल 1 रुपियाँ 49 पैसा आधा किलोको। यो चाहिँ यहाँ चाहिँ के खानलाई रे, यो बिरयानी खानलाई लिएर जान्छन् इन्डियनहरूले। 1 रुपियाँ 29 छ यति एउटा प्याकेटको हाफ केजीको।
न चामल एभाइलेबल भोलितिरसम्म आउँछ होला।
2 रुपियाँ 55 पैसा छ यति 1 किलोको। चाहिँ यस्तो चामल हुन्छ, 2 रुपियाँ 55।
राम्रो रहेछ त।
चामल तल छ 2 रुपियाँ 29मा सस्तो होला। यहाँ अर्को आउँथ्यो 1 रुपियाँ 29 पैसाको
अहिले छँदैछ नि, के टेन्सन भयो?
अनि हाम्रो 4 प्याकेट छ के
आउँथ्यो, हामीले खानेवाला छैन आज चामल। 1 रुपियाँ 49को मिठो नै हुन्थ्यो, त्यो ठिक थियो, त्यो छैन आज। पिठोहरू छ यहाँ बरु है, 1 रुपियाँ 99 आज चाहिँ यसको किन हो, त्यत्रो महँगो त थिएन पिठो त। अरू यता केचपहरू छन्, के के छन्, महँगो छ हौ केचपहरू त। चिनी लानुपर्ने छ है बरु। चिनी चाहिँ यो कालो ब्राउन सुगर 2 रुपियाँ 59 पैसाको, आज चाहिँ 1 रुपियाँ 69 पैसामा आएको रहेछ। कफीहरू पनि छ, पास्ताहरू पनि छ यता। पास्ता ल, पास्ताहरू यिनीहरू चाहिँ पास्ताहरू, पास्ता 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 सबै पास्ता हुन् यिनीहरू चाहिँ। म्याक्रोनी पास्ता के के भन्छ सबै आइटम छ ल यहाँ।
दुध परेको है।
पिठो पनि छ है, पिठो यो म गहुँको पिठो,
दुध किन चाहियो त?
गहुँको पिठो, यो पनि
चिया त कालो चिया खानुपर्छ नि, मिठो हुन्छ।
गहुँको पिठो। यता पोटेटो चिप्सहरू पनि पाउँछ, 99मा दिएर रहेछ आज, सस्तो रहेछ यो, मिठो हुन्छ यो पनि। अब नेक्स्ट चाहिँ अब विदेशमा त्यही त हो नि, केटाहरू खाने भनेको यस्तै यस्तै हो। बियर हो यो चाहिँ 69 पैसामा यस्तै यस्तै छ है बियर चाहिँ। बियरहरू अनेक थरी पाउँछ यता पनि। ल हेर्नु ल, यो चाहिँ पर पिसको है, सबै पर पिसको। यसमा चाहिँ के थपेको हुन्छ भन्दाखेरि प्लस 15 पैसा चाहिँ बोतलको थपिन्छ है। यहाँ लेखेको प्राइसमा प्लस 15 पैसा चाहिँ बोतलको पैसा थपिन्छ, प्लस हुन्छ। अनि त्यो चाहिँ पछि तपाईँले बोतल लिएर आएर बेच्न मिल्छ है। बोतल चाहिँ आज म बेचेर देखाइदिन्थेँ, आज हाम्रो साथीहरूले ल्याउँदै ल्याएन फटाहरूले, ल्याएका थिए भने म देखाइदिन्थेँ। हामीले चाहिँ बोतल चाहिँ बेच्ने गरेको छ। पहिला चाहिँ हामी उता मेन सिटीमा हुँदाखेरि चाहिँ प्रोग्राम भइरहन्थ्यो, त्यतातिर गएर टिपेर लिएर भयो भने बेच्थ्यौँ हामीले चाहिँ। यहाँ चाहिँ जापानको आसाही बियर पनि पाइन्छ है, आसाही खारागुचीवाला, सुप्पा दोराईवाला पाउँछ कि, सुप्पा दोराई, सुपर ड्राईवाला। त्यस्तै अब यहाँ यता छ हाम्रो हुस्की, हुस्कीहरू नि धेरै महँगो छैन। यो हनीवाला छ 11 युरो 99 पैसा, 99 सेन्ट पैसा के भन्नु। ओ my god, red label कति परेको छ त भन्दाखेरि आज 12 युरो 99 सेन्टमा यो रेड लेबल आउँछ। आज चाहिँ रहेछ रेड लेबल चाहिँ फेरि सिद्धिसकेछ। यस्तो यस्तै छ है रेड लेबल आज रहेछ। सकाएछ नि। यो रक्सी पनि पाइन्छ है, के हो यो रक्सी चाहिँ 11 युरो 11 पैसाको आउँछ है। त्यस्तै छ ज्याक डेनियलको कति पर्छ भन्दाखेरि जेडीको 16 युरो 79 सेन्ट पर्छ। जेडी चाहिँ महँगै छ यहाँ पनि। यो के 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 हो यो म खासै खान्न यस्तो, मलाई अहिले आइडिया छैन। यो काला पत्थर जस्तै छ हेर्दाखेरि चाहिँ नेपालको 45 युरो पर्छ, कति महँगो हो। वाइनहरू छ यता सस्तो सस्तोमा, वाइन चाहिँ यहीँ पनि बन्ने भएको भएर सस्तो छ है वाइनहरू।
यहाँ सबभन्दा सस्तो छ भाइ जिबस
यो चाहिँ चिबासको चाहिँ एकदम महँगो छ है, 52.99 सेन्ट,
53, 59को चाहिँ डिस्काउन्टमा 53मा आएको छ।
धेरै सस्तोमा आएको रहेछ। त्यस्तै अरू अरू पनि छ यता, हुस्कीहरू, वाइनहरू के के खाने अघि हालिसक्यो जेडीको। यता अरू अरू रक्सीहरू छ, केस केसमा लानु मिल्छ, यो चाहिँ एक एउटा लान पनि मिल्छ है। यहाँ चाहिँ यस्तै छ।
यता वाइनहरू पनि छ है। वाइनहरू सस्तो सस्तो छ वाइनहरू चाहिँ यता नि बन्ने भएको कारणले क्लब कार्डमा उल्टै सस्तो आउँछ। हेनिक्यान पनि पाउँछ। हेनिक्यानको चाहिँ आज 1 युरो 29 सेन्ट रहेछ, सस्तो रहेछ आज। हेनिक्यान नत्र 2 युरो कति पो थियो अस्ति। कोरोना बियर पनि पाउँछ। कोरोना चाहिँ धेरै महँगो छ है यता, कता थियो कोरोना। कोरोना बियर चाहिँ एकदम मिठो बियर है, मलाई पनि ठिक ठिकै लाग्छ कोरोना बियर चाहिँ। बेला बेलामा यसो चाखी हेर्नलाई, खाने गरेर त छैन धेरै, चाखी हेर्नलाई। यता भोड्का आइटमहरू छ, भोड्का आइटम, भोड्का जिनहरू। हाम्रो गोल्डन वाक भने यस्तै छ यतापट्टि। गोल्डन के हो यो?
म त्यही
6 युरो।
हाँ?
महँगो महँगो पनि छ नि भोड्का पनि।
ए यसको चाहिँ हेर न हौ ग्लास क्या
9 युरो 79 सेन्ट छ, 10 युरो भनौँ न, 12 युरोको क्लब कार्डमा आएको। क्लब कार्ड बनाएपछि सस्तो पर्छ है जे सामान पनि।
यो लैजाउँ क्या हो?
यता जुसहरू पनि छ, जुसहरू नानी बाबुहरू छन् यता। यी के छ यता भाइले सामान हालिरहेको छ। यो चाहिँ हाम्रो टेस्कोको स्टाफ सानो भाइ, सानो भाइ नाम राखेको छ हामीले यसको। यो चाहिँ हाम्रो घ्याम्पे बुढा निमा सोल्टी।
हट दादालाई घ्याम्पी बुढो भन्छस्।
जुसहरू पनि पाउँछ क्लब कार्डमा छ आज चाहिँ सस्तो सस्तो छ। यो प्रोटिनवाला हो, दही हो। यता जुसहरू पाउँछ, जुसहरू पाउँछ, जुसहरू पाउँछ। यता यो तलको चाहिँ महीहरू हो,
म त इनर्जी ड्रिङ्क खान्छु।
महीहरू हो। मैले चाहिँ प्रायः यो खाने गरेको छ। यो चाहिँ 1 रुपियाँ 39 पैसामा पर्छ। यो स्निकर्स फ्लेभरको एकदम मिठो हुन्छ। कहिलेकाहीँ चाहिँ 99 सेन्टमा नि आएको हुन्छ, तर आज चाहिँ छैन। यतातिर पनि छ के के के। अब हाम्रो चाहिँ सामान किन्ने काम सबै सक्यो। अब हामी चाहिँ बिल गर्न जाँदैछौँ। बिल चाहिँ यहाँ दुई थरीले हुन्छ फेरि। एउटा चाहिँ आफै अटोमेटिक आफैले गर्ने हुन्छ, सेल्फ रेजीवाला, सेल्फ काउन्टरवाला। अर्को चाहिँ हुन्छ तपाईँको यहाँको स्टाफले गर्नेवाला। हामी चाहिँ आज सेल्फ नगर्ने, अघि स्याउको प्राइस अलि आइडिया पुगेन छोडिदिएको छ। स्याउको प्राइस भएको भए चाहिँ सेल्फ गर्न नि मिल्थ्यो। स्याउको अलिकति दिमाग घुम्या भएर आज नगर्ने।
पाँचमै पर्ने छ सेल्फी।
ल यहाँ चाहिँ मन्जन चाहिँ धेरै महँगो छ है। मन्जन 4 युरो 59 सेन्ट छ, कति कति छ, यस्तै यस्तै छ है। कोलगेट पनि पाइन्छ, जम्मा 1 युरो 65 सेन्टमा पाउँछ है कोलगेट चाहिँ। त्यस्तै हो। यता के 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 फ्लेभरको पाइन्छ, कोइला फ्लेभरको हो कि के फ्लेभर हो यस्तै छ। यता दारी काट्ने मेसिनहरू नि छ। यति एउटाको 14 युरो 99 सेन्ट सक्छ त नि मेरा बाबा, कसले सक्नु अनि। हो सेल्फ रेजीमा चाहिँ मान्छे लाइन बसेर टक्क किन्छन्। यो सेल्फ रेजी हो, यो सेल्फ होइन, यो चाहिँ यहाँको स्टाफले गर्ने हिसाब किताब हो। उतापट्टि छ सेल्फ रेजी चाहिँ, उतापट्टि चाहिँ सेल्फ आफै पेमेन्ट गर्न मिल्छ है। क्यास पनि मिल्छ, कार्ड पनि मिल्छ, सबै मिल्छ है। उतापट्टि छ